नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मिति 2077 साल साउन 25 गते रहेको छ। तपाईँ लाहाचोक खबर हेर्दै हुनुहुन्छ र आज म रहेको छु 0 किलोमिटर पोखरा महानगरपालिकामा रहेको छु। लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटी र लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा आयोजित खुल्ला रक्तदान कार्यक्रमको म भिडियो प्रसारण गर्न लागिरहेको छु। पक्कै पनि भिडियो अन्तसम्म हेरिदिनु होला र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र लाहाचोक पोखरा समाज र लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटीको आयोजनामा खुल्ला रक्तदान कार्यक्रम सञ्चालन भइरहेको छ र अब कार्यक्रम केही समयमा नै सुरु हुन लागिरहेको छ। र हामी देख्न सक्छौँ स्वयंसेवक साथीहरू र हाम्रा लाहाचोक पोखरा समाजका प्रतिनिधि साथीहरू पनि हामी देखिरहेका छौँ।
नमस्ते, शुभ प्रभात। आज 2077 साल श्रावण 30 गते 2020 अगस्त 9 का दिन यस 0 किलोमिटरमा हामी लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटी र लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई म लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटीको सचिव उपेन्द्र अधिकारी स्वागत गर्दै कार्यक्रम सुरु गर्ने म अनुमति चाहन्छु। सम्पूर्ण उपस्थित लायन्स क्लब, सर्वसाधारण तथा यस लाहाचोक पोखरा समाजका सम्पूर्ण सदस्यज्यूहरूको अनुमतिद्वारा कुनै पनि कार्यक्रमलाई औचित्यता दिनका लागि त्यस कार्यक्रममा सभा अध्यक्षको आवश्यकता पर्ने हुँदा यस रक्तदान कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनु हुन यस लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटीका अध्यक्ष श्री कुलप्रसाद बरालज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले यसै वर्षदेखि कुनै पनि खादा, माला अथवा कुनै पनि मायाको चिनोहरूलाई बहिष्कार गरेका छौँ र सम्पूर्ण क्लबबाट नै त्यसै किसिमको सम्भवतः आदेश पनि भएको छ। त्यसैले उपस्थित सम्पूर्णलाई दुवै हात जोडी कर कमलद्वारा शिर निहुराएर स्वागत गरिदिनु हुन क्लबका अध्यक्षज्यूलाई म अनुरोध पनि गर्दछु। यस पश्चात लायन कुलप्रसाद बरालज्यूको फर्स्ट लेडी तथा क्लस्टर चिफ लायन लक्ष्मी बरालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। यस पश्चात लाहाचोक पोखरा समाजका अध्यक्ष तिलाराम लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको शोभा बढाइदिनु हुन, यस कार्यक्रमलाई अति नै गौरवान्वित गराइदिनु हुन आजका प्रमुख अतिथि past multiple council chairperson lion Prem Bahadur श्रेष्ठज्यूलाई म आसन ग्रहणका लागि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुन म अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गरिराखेकै छु। आजका विशेष अतिथि को चिफ एडभाइजर लायन ध्रुव श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई स्टेजमा स्वागत गर्न पाउँदा हामीहरूलाई निकै खुसी लागेको छ। आजका विशेष अतिथि GST district coordinator lion Mohan Babu खड्काज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हार्दिक स्वागत छ। यस पश्चात रक्तदानलाई देशभरि नै रक्तदानलाई यस एरिया B1 को प्रमुख भई ब्लड डोनेसनलाई अगाडि बढाउन जिम्मा लिनुभएका ब्लड डोनेसनका डिपार्टमेन्ट चिफ बालकृष्ण शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हार्दिक स्वागत गर्दै अगाडि आइदिनु हुन अनुरोध छ। यस पश्चात district senior adviser lion Baburam अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै क्लबका पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ, साथै यसै क्लबका पूर्व अध्यक्ष तथा district senior adviser lion Surendra पौडेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी हामीहरूको यस कार्यलाई पूर्णता दिनका लागि, हामीहरूलाई सहकार्य गर्नका लागि हामीहरूको क्लब अथवा दुईवटा व्यक्ति मात्र भएर सम्भव थिएन। यसलाई पूर्णता दिनका लागि नेपाल रेड क्रस सोसाइटीले हामीहरूलाई सहयोग गर्नुभएको छ। नेपाल रेड क्रस सोसाइटी पोखराका प्रमुख अर्जुन गेवालीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथसाथै नेपाल रेड क्रस सोसाइटीबाट पाल्नुभएका सम्पूर्ण स्टाफज्यूहरू, बहिनीज्यूहरू र उहाँका एसिस्टेन्ट भाइ सम्पूर्णलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध एवं स्वागत गर्दछु। लायन्स क्लब अफ पोखरा फेवा फिस्टल सिटीका पूर्व अध्यक्ष जीएलटी कोअर्डिनेटर झम्कनाथ पोखरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो क्लबका पूर्व अध्यक्ष तथा department deputy chief lion Vishnu बरालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। रिजन चेयरपर्सन लायन विष्णु पराजुलीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। जोन चेयरपर्सन लायन अमृत बरालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। डिस्ट्रिक्ट चेयरपर्सन लायन राधिका शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्ट चेयरपर्सन लायन विष्णु प्रसाद उपाध्यायज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लाहाचोक पोखरा समाजका उपाध्यक्ष ढाका मोहन बास्तोलाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लाहाचोक पोखरा समाजका सचिव राजेन्द्र अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। डेपुटी चिफ एडभाइजर धनीराम बरालज्यूको भर्खरै आगमन भएको छ, उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। साथै लाहाचोक पोखरा समाजका सम्पूर्ण सदस्यज्यूहरू सम्पूर्णलाई हार्दिक धन्यवादका साथमा उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ पोखरा पञ्चासे चौतारीका सचिव लायन सुनिल पौडेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई स्वागत गरिदिनु हुन सम्पूर्णलाई अनुरोध छ। लायन्स क्लब अफ पोखरा फेवा फिस्टल सिटीका प्रथम उपाध्यक्ष लायन भूमिजङ केसीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै क्लबका द्वितीय उपाध्यक्ष लायन गिरिधारी पोखरेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। साथसाथै यसै क्लबका तृतीय उपाध्यक्ष लायन जनार्दन सुवेदीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। समाज यतिकै बन्दैन, समाज सुधारका लागि केही व्यक्तिहरू अगुवा अवश्य नै चाहिन्छ। त्यसै गरी 0 किलोमिटरका समाजसेवी परिचित नाम रामराज शाहीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रम आवश्यकता अनुसार बीचमा जोड्ने अनुमति लिँदै म उपस्थित सम्पूर्ण साथीहरूका साथै सम्पूर्ण टोलवासी रक्तदाताहरू साथै सम्पूर्णलाई आसन ग्रहणका लागि पुनः अनुरोध गर्दै कार्यक्रमको विधिवत शुभारम्भ गरिदिनु हुन यस क्लबका अध्यक्ष लायन कुलप्रसाद बरालज्यूलाई सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। आज मिति 2077 साल श्रावण 25 गते तदनुसार अगस्त 9 2020 का दिन पोखरा महानगरपालिका वार्ड नम्बर 5 स्थित 0 किलोमिटरमा संयुक्त आयोजनामा खुल्ला रक्तदान कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु।
धन्यवाद अध्यक्षज्यूलाई। यसपछि राष्ट्रका नाममा राष्ट्रिय गानमा सहभागी भइदिनु हुन आफ्नो ठाउँमा उभिएर र आफैले गाएर राष्ट्रिय गानबाट हामीहरूले कार्यक्रम शुभारम्भ गर्न गइराखेका छौँ। यसमा सहभागी भइदिनु हुन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। सुरु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी हाम्रो जय जय नेपाल।
धन्यवाद। आफ्नो स्थान ग्रहण गर्नुहुन अनुरोध छ।
ढङ्कनाथ पोखरेलज्यू, रिजनल चेयरपर्सन लायन विष्णु पराजुलीज्यू sir, zone chairperson lion Amrit बरालज्यू, district chairperson lion Dayabika शर्माज्यू, district chairperson lion Vishnu शर्माज्यू, लाहाचोक पोखरा समाजका उपाध्यक्षज्यू, सचिवज्यू, हाम्रो क्लबका पिएमजेएफ लायन शेखर खरेलज्यू, यस रक्तदानका संयोजक तथा लायन नेत्र ढकालज्यू एवं यस रक्तदान कार्यक्रमका प्राविधिक ज्यूहरू तथा हाम्रा यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण क्लबका सदस्यज्यू तथा लाहाचोक पोखरा समाज समाजको सदस्यज्यूहरू सम्पूर्णमा नमस्कार गर्दै, जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने मूल मन्त्रका साथ हाम्रो डिस्ट्रिक्ट गभर्नर लायन मनबहादुर रोकाज्यूबाट वर्ष 2021का लागि 20,000 पिन्ट रगत सङ्कलन गर्ने योजनाका साथ आज हाम्रो यस क्लबले आयोजना गरेको यस कार्यक्रममा समयका बावजुद यहाँ आएर हामीहरूको कार्यक्रमलाई सम्पन्न गर्न पार्नुभएको सम्पूर्ण मित्रवर्गहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। जय लायन्स।
आजको कार्यक्रमका प्रमुख अतिथि PMCC chairperson Prem Bahadur श्रेष्ठज्यूद्वारा district senior adviser lions Baburam अधिकारीज्यूलाई पहिलो ब्लड ब्याग। धन्यवाद। कार्यक्रम विधिवत रूपमा शुभारम्भ भइसकेको छ। अब हामी क्रमिक रूपमा सम्पूर्ण रक्तदाताज्यूहरूलाई यस स्थानमा आई रक्तदानका लागि तयार भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने नेपाल रेडक्रस सोसाइटीका सम्पूर्ण बहिनीहरूलाई तथा भाइलाई उहाँहरूको रगत सङ्कलन गरिदिनु हुन अनुरोध गर्दछु। रक्तदान गर्नाले निकै नै हर्षित महसुस रहन्छ। मैले अहिलेसम्म 50 पल्ट रक्तदान गरिसकेको छु। वर्षमा 4 पल्ट अनिवार्य रूपमा, पाँचौँ चाहिँ हुँदैन, तेस्रो पनि हुँदैन, हरेक वर्ष गर्ने गर्छु। र त्यसले आफू मभित्र रहेको कुनै चिज जुन खेर गएर जान्छ, त्यसले 3 जना व्यक्तिको ज्यान जोगाउन सक्छ। त्यसैले रक्तदान त्यस्तो चिज हो, रगत जो संसारमा कुनै पनि मेसिनले बनाउन सकेको छैन अहिलेसम्म, जुन हाम्रो शरीरमा बनिराखेको छ। हामी रगतको अभाव भन्दछौँ, तर रगतको अभाव कहीँ पनि छैन, किनभने हाम्रो घर घरमा रगतको फ्याक्ट्री छ। हामीहरूमा कमी यति हो कि हामीहरूले त्यसको सचेतना फैलाउन सकेका छैनौँ, हाम्रो घरबाट ब्लड झिकेर ब्लड ब्याङ्कसम्म पुर्याउन सकेका छैनौँ, त्यति मात्रै फरक हो। नत्र भने रगतको अभाव यो संसारमा छैन। त्यसैले रगतको अभाव कदापि हुन दिने छैन र मेरो घरबाट म हरेक वर्ष कमसेकम 2 पोका या 3 पोका ब्लड निकाल्ने छु भनेर प्रण
राजेश श्रेष्ठज्यू लगायत डिस्ट्रिक्टबाट पाल्नुभएका सम्पूर्ण लाइन लिडरसिपहरू र फेवा फिस्टल सिटीबाट पाल्नुभएका लाइन्स साथीहरू लगायत यहाँ पाल्नुभएका रक्तदाताज्यूहरूमा मेरो यहाँ बिहानीको न्यानो अभिवादन। सामाजिक कार्यमा दिएको योगदान र डिस्ट्रिक्टमा दिएको योगदान नमुना क्लब र यसको लागि चाहिँ म आफू आभारी हुन भएको छु। र
मेरो त्यहीँ राखेँ, कता राखेँ मैले?
आजको सफलताको शुभकामना दिँदै बिदा हुन्छु।
त्यहाँ राखेको रहेछु।
धन्यवाद।
धन्यवाद युनियन चेयरपर्सन विष्णु पराजुलीज्यू। साथमा एउटा सूचना, नगर बसभन्दा अगाडि रहेको ग्रे कलरको कार त्यहाँबाट हटाइदिन ट्राफिकद्वारा अनुरोध भएको हुँदा यदि हामीहरू त्यहाँ उपस्थितहरूमध्ये कसैको हो भने हटाइदिनु होला अनुरोध गर्दछु।
सुशील, उहाँ खाली छ नि, उहाँ बसे हुन्छ। दिन मिल्ने भने त्यहीँ थाहा हुन्छ, नमिल्ने भए नदिने, दिन मिल्ने भए त्यो हुन्छ कि।
यसपछि शुभकामना मन्तव्यका लागि लाहाचोक पोखरा समाजका अध्यक्ष तुलाराम लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विभिन्न पद र तह फर्कामा बस्नुभएका सम्पूर्ण महानुभावहरू र हाम्रो लाहाचोक पोखरा समाजका उपाध्यक्ष, सचिव र सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो विनम्र स्वागत छ। र यो रक्तदान जीवनदान र यो महादान हो। यसमा सम्पूर्ण सबैको सहभागी भएर हामीले एक पोका रगत दिँदा एकजनाको ज्यान बच्छ भने वर्षमा 3 पटक दिँदा एकजनाले 3जनालाई चाहिँ बचाउन सकिन्छ। र यो कार्यक्रममा हामी सबैको तन मन र धनसहित लगानी गरेर यसलाई सधैँ हामीले चाहिँ यसलाई अगाडि बढाइराखौँ भन्ने कामना राख्दै र सम्पूर्ण लायन्स क्लबका पदाधिकारी र लाहाचोक पोखरा समाजका पदाधिकारी सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
मेरो जुत्ता राखेँ बाबु, सुशील, तिमीले खाऊ।
क्लस्टर चिफ लायन लक्ष्मी बरालज्यू, त्यस्तै लाहाचोक समाजका अध्यक्ष, मास्क लगाएर नचिनेको जस्तो लाग्छ मलाई, मेरो अनन्त मित्र पनि हुनुहुन्छ, पुरानो मित्र र चेलाराम लामिछानेज्यू, त्यस्तै गरी आजका हाम्रा आकर्षणका केन्द्र र लाइन बारका धरोहर अति आदरणीय
लायन्स क्लब अफ पाेखरा फेवा सिटी, फेवा फिस्टेल सिटी र लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम सञ्चालन भइरहेको छ।
त्यस्तै गरेर हाम्रो श्रेष्ठज्यू, हाम्रो आदरणीय जिएसटी कोअर्डिनेटर मोहन बाबु खड्काज्यू र यस्तै गरेर धनीराम सर पनि यहाँ भर्खरै हुनुहुन्थ्यो, मैले देख्दै थिएँ।
र अहिले हामीले लाहाचोक पोखरा समाजका सचिव राजेन्द्र अधिकारीज्यूले रक्तदान कार्यक्रममा सहभागी हुनुभएको छ।
र त्यस्तै गरेर सिनियर एडभाइजर सुरेन्द्र सर र रिजन चेयरपर्सन विष्णु सर र यस्तै गरी हाम्रो यस कार्यक्रमका संयोजक नेत्र ढकाल सर, त्यस्तै गरेर हाम्रो जिएलटी कोअर्डिनेटर झङ्गनाथ पौडेल सर र यस्तै गरी यो क्लबका एकदमै आदरणीय व्यक्तित्व पिएनडिएफ केशव रेग्मी सर लगायत लायन्स क्लब अफ पोखरा फेवा सिटी र यो लाचोक पोखरा समाजका सबै आदरणीय महानुभावहरू सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु।
भर्खरै उहाँले जानकारी गराएअनुसार हाम्रो लाहाचोक पोखरा समाजका सचिव राजेन्द्र अधिकारीज्यूले आज 19 पटक रक्तदान गर्दै हुनुहुन्छ।
र आज मौसम अलिकति शीतलो शीतलो छ र यो शीतलो मौसममा यहाँहरूले अत्यन्त महत्त्वपूर्ण यो कार्यक्रमको आयोजना गर्नुभएको छ र पहिलो रक्तदाताको रूपमा हाम्रो वरिष्ठ यस क्लबकै वरिष्ठ व्यक्तित्व हाम्रो बाबुराम अधिकारी सरले रक्तदान गर्नुभयो र म रक्तदाता बाबुराम सर लगायत अब जो जो रक्तदान गरिरहनु भएको छ तपाईँहरूको यो महान कार्यको लागि म अत्यन्तै शिर निहुराएर सम्मान गर्न, स्वस्थ नागरिकले मात्रै यो रगत दिन सकिन्छ, त्यस अर्थमा पनि यहाँहरू स्वस्थ हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै बधाई छ, यहाँको स्वस्थता कायम रहोस्।
वर्षमा 3 पटक रक्तदान दिँदाखेरि स्वास्थ्यलाई केही असर नपर्ने तरिकाले रक्तदान गर्नुहुन हामीले आग्रह गरेका छौँ। हामीले लाहाचोक पोखरा समाजको सदस्य समिता अधिकारीले रक्तदान गर्दै हुनुहुन्छ। यतिखेरको क्रममा उहाँले रक्तदान गर्दै हुनुहुन्छ।
र आज कोभिडको महामारी छ, हामी जति बेलामा यो क्लबको चाहिँ रिजन चेयरपर्सन थिएँ, मलाई गर्व छ।
समिता अधिकारीले अहिले पटक तेस्रोचोटि रक्तदान गर्दै हुनुहुन्छ।
त्यति बेला म रिजन चेयरपर्सन थिएँ भन्दा पनि मलाई गर्व लाग्छ।
आज हामी लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटी र लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम 0 किलोमिटरमा सञ्चालन भइरहेको छ
र यहाँका साथीहरू धेरै सुपरिचित हुनुहुन्छ र उहाँहरूले यो कार्यक्रम आज आयोजना गर्नुभएको छ। हिजो सिमल चौतारीले आयोजना गर्यो पल्लो चोकमा, यो हाम्रो सिर्जना चोकमा, त्यहाँ 121 फिट रगत सङ्कलन भएको छ र मलाई लाग्छ त्यति होला या त्योभन्दा बढी होला या कम होला के फरक पर्दैन।
र लाहाचोकबाट पनि रक्तदान गर्ने सदस्यहरू पनि आउँदै हुनुहुन्छ। हामीले देख्न सक्छौँ राजेन्द्र अधिकारीज्यू हुनुहुन्छ, उहाँले 19 पटक रक्तदान गरिसक्नु भएको छ।
तर हाम्रो आह्वान के छ भने एकैपटकमा नथाकौँ, हरेक 3 महिनामा के हुन्छ त रगत दिन सकिन्छ। पतिकरको नाममा, फोहोर मैला करको नाममा, थुप्रै यस्ता नाममा हामीले थुप्रै रकमहरू दिएका छौँ।
लाहाचोक पोखरा समाजका अध्यक्ष किलाराम अधिकारी र सचिव राजेन्द्र अधिकारी हामी देखिरहेका छौँ स्क्रिनमा।
हिजो 1000 रुपियाँ दिने मान्छेले अहिले 1 लाख रुपियाँ तिरेको छ महानगरपालिकाले। भने यो चाहिँ पुण्य काममा स्थानीय सरकारले दायित्व लिनै पर्छ भनेर हामीले एउटा चाहिँ अभियान चलाएका छौँ। त्यसमा यहाँ उपस्थित रहनुभएका सबै अधिकार कर्मीहरू, सबै लायन्स लिडरका सबै शुभेच्छुकहरू सबैले यो अभियानलाई अगाडि बढाइदिनु होला भन्ने आग्रह। सिटीका अध्यक्ष लायन कुलप्रसाद बरालज्यू लगायत सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामनाका साथ यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद लायन बालकृष्ण शर्माज्यू। र हामी उहाँको पुरस्कार लिने भरमग्दुर प्रयास गर्नेछौँ।
लाहाचोक पोखरा समाजका सचिव राजेन्द्र अधिकारीज्यूले 19 पटक रक्तदान दिइसक्नु भएको छ।
र आज नेपालमा लायन्स क्लबको स्थापनाको 50औं वर्षको।
लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटी र लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा खुल्ला रक्तदान कार्यक्रम 0 किलोमिटरमा सञ्चालन भइरहेको छ, पोखराको 0 किलोमिटरमा।
जिएलटी कोअर्डिनेटर झङ्गनाथ पौडेलज्यू, रिजन चेयरपर्सनज्यू, जोन चेयरपर्सनज्यू, कार्यक्रममा पाल्नुहुने डिस्ट्रिक्टका विभिन्न तह र तबकाका पदाधिकारीज्यूहरू, उपस्थित ब्लड आज ब्लड प्रदान गर्नका लागि पाल्नुहुने महानुभावहरू, क्लब परिवार सम्पूर्णलाई म मोहन बाबुको खड्काको तर्फबाट यस शुभ बिहानी हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु।
र लाहाचोक पोखरा समाजले पनि आज संयुक्त रूपमा एउटा वार्षिक कार्यक्रमको जस्तै गरेर उहाँले पनि रक्तदान कार्यक्रम एउटा आयोजना गर्नुभएको छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रम सञ्चालन भइरहेको छ र रक्तदान गर्ने सम्पूर्ण महानुभावहरूले पनि रक्तदान दिइरहनु भएको छ, चेक गर्नुभएको छ र
वास्तवमा भन्नुपर्दाखेरि लायन्स क्लब अफ फेवा फिस्टेल सिटीले गरेका मानवीय सेवाका कार्यहरूमा डिस्ट्रिक्टले जतिसुकै कुराहरू, जतिसुकै शब्दले पनि यो चाहिँ जतिसुकै बखान गरे पनि वास्तवमा चाहिँ अपुरो नै हुनेछ।
रक्तदान दिनुभएको छ।
लायन्स क्लब अफ पोखरा फेवा सिटी चाहिँ विभिन्न कारण आफ्नो घरायसी कारणले गर्दा नेपाल बाहिर हुनुहुन्छ, उहाँलाई सम्झना चाहन्छु।
लायन्स क्लब अफ पोखरा फेवा सिटी, फेवा फिस्टेल सिटी र लाचोक पोखरा समाजको संयुक्त आयोजनामा खुल्ला रक्तदान कार्यक्रम
बाबुराम अधिकारी दाजु लगायत चाहिँ पूर्व अध्यक्षहरूको सम्पूर्णको अत्यन्त महत्त्वपूर्ण यो क्लबलाई योगदान रहेको छ र जति पनि साथीहरू हुनुहुन्छ अत्यन्त ऊर्जाशील, हरेक काममा निपुण रहेका व्यक्तित्वहरूको जमात रहेको छ।
सञ्चालन भइरहेको छ।
आज वास्तवमा भन्नुपर्दाखेरि लायन्सको धेरै कुरा आइसकेको छ।
यसमा सम्पूर्ण लाचोक पोखरा समाजका सदस्य साथै
लायन्सको आज 50औं वर्षगाँठ नेपालमा आजभन्दा 50 वर्ष अगाडि विराटनगरबाट तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाज्यूले नेपालमा लाइन बातको लागि भित्राउनु भएको यो चाहिँ दिन र आज हामी यो पुण्य दिनमा आज लायन्स क्लब अफ फेवा फिस्टेल सिटीले आज जुन र लाहाचोक पोखरा संयुक्त आयोजनामा खुल्ला रक्तदान कार्यक्रम गरिरहेको छ, त्यसको निम्ति म डिस्ट्रिक्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु।
लायन्स साथीहरू स्वस्फूर्त रूपमा रक्तदान कार्यक्रममा सरिक हुनुभएको छ। साँच्चीकै रक्तदान भनेको एउटा जीवनदान हो। हामी कसैको खेर गइरहेको रगत निश्चित समयपछि
वास्तवमा भन्नुपर्दाखेरि कसैको जीवनमा बचाउने रक्तदान अत्यन्त ठुलो महत्त्वपूर्ण धर्म हो।
हामी आफैमा रगत बन्ने प्रक्रिया जुन हुन्छ, त्यसमा निश्चित समयपछि
हामीले शरीरमा भएको रगत दान नगरे पनि 3 महिनामा यो रगत त्यसै खेर जान्छ।
रगत आफै खेर गइरहेको हुन्छ।
हामीले चाहिँ यो दान गरे पनि नगरे पनि यो चाहिँ त्यसै खेर गएको रहेछ।
त्यो रगत खेर गइरहेको रगतलाई हामीले जो रगत नभएका, जुन रगत अभावको कारणले ज्यान समेत गुमाउने पुगेकाहरूलाई रक्तदान गरेर जुन जीवन दान दिन सक्छौँ, हामीले दिएको रगतले निश्चित रूपमा पनि
र यो रक्तदान जस्तो पुण्य काम अरू केही नै हुँदैन। हामीले रक्तदान नगरे पनि कसैले कुनै बेला हामीलाई रगत चाहिँदा कसैले दिन्छ, त्यसको रक्तदान गरौँ र आफ्नो अमूल्य जीवन चाहिँ रक्तदानबाट चाहिँ पूर्ण हुन्छ भन्ने हामीलाई लागेको छ। र आज यो लायन्स क्लबको स्वर्णिम जयन्तीको अवसरमा यस क्षणमा म चाहिँ तपाईँको यो लाइन बातलाई भित्राउनु हुने महत्त्वपूर्ण योगदान गर्नुहुने मातृका प्रसाद कोइराला पुनः स्मरण गर्न चाहन्छु।
कसैको ज्यान बचेको हुन्छ। यो पुण्य कार्यमा हामी सबै जुट्यौँ भने पक्कै पनि सबैभन्दा सेवा भनेकै मानवीय सेवा भने नै रक्तदान कार्यक्रम हुन्छ।
यो लाइन बातमा तत्कालीन अवस्थामा यो अन्धोपन, शिक्षा अथवा मल्टिपल कन्भेन्सनमा विराटनगर जाँदाको सम्झना होस्, चाहे अरू अन्य विभिन्न कार्यहरूमा महत्त्वपूर्ण योगदान लायन्स क्लब अफ फेवा फिस्टेल सिटीको रहेको छ।
हाम्रो लाचोक पोखरा समाजका अध्यक्ष र लाचोक पोखरा समाजका सल्लाहकार आदरणीय दाजुको
म पुनः स्मरण गर्न चाहन्छु र म आफू चाहिँ लायन्स क्लब अफ फेवा फिस्टेल सिटीको कार्यक्रममा आउन पाउँदाखेरि म आफूलाई अहोभाग्य ठान्छु र यहाँ जुन यहाँले माया दिनुभएको छ, आगामी दिनमा पनि यस्तै माया चाहिँ पाइरहँ र यो कार्यक्रममा बोलाएर मेरा केही भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा म चाहिँ क्लब परिवारप्रति आदरणीय अध्यक्षज्यू बाबुराम सर, पूर्व अध्यक्षज्यूहरू सम्पूर्ण क्लब परिवारप्रति म हृदयदेखि नै हार्दिक आभार एवं धन्यवाद प्रकट गर्दै म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना प्रकट गर्न चाहन्छु।
संयुक्त उपस्थितिमा लाचोक पोखरा समाजका कार्यसमिति सदस्य दीननाथ अधिकारी रक्तदान कार्यक्रममा सरिक भई रक्तदान गरिरहनु भएको छ। साँच्चै नै उहाँको रक्तदानले जो रगतको अभावले जीवन र मरणको दोसाँझमा हुनुहुन्छ, उहाँहरूको जीवन प्राप्त हुन सफल हुन्छ भन्ने अपेक्षा साथ रक्तदान भइरहेको छ।
धन्यवाद, जय लायन्स।
त्यस्तै गरी हाम्रो लाचोकका
धन्यवाद लायन मोहन बाबु खड्का सर। उहाँका
समाजसेवाका सक्रिय भाइ, लाचोक खबर युट्युब च्यानलका सञ्चालक प्यारो भाइ सुशील अधिकारी, सुशील श्रेष्ठ सरी
प्रेम भरिएका हाम्रो क्लबप्रतिका शब्दगुच्छाबाट हामी निकै नै हर्षित भएका छौँ। पक्कै पनि उहाँले हाम्रो क्लबबाट आशा गर्नुभएका कुराहरू हामी पुरा गर्नेछौँ।
रक्तदान गर्नुभएको छ। लायन्स क्लब अफ पोखरा फिस्टेल सिटी र लाचोक पोखरा समाजको जुन संयुक्त आयोजनामा पोखरा 5 0 किलोमिटरमा
त्यसपछि म हार्दिक आभार व्यक्त गर्दछु लाहाचोक पोखरा समाजका उपाध्यक्ष ढाका मोहन बास्तोलाज्यू, जसले यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो र कार्यक्रम संयोजक हामी द्वय भएर चलाउन सक्यौँ।
जुन कार्यक्रम सञ्चालन भइरहेको छ, उहाँ लाचोकदेखि यो विभिन्न वातावरणीय प्रतिकूल अवस्थामा पनि साँच्चीकै रक्तदानले म कसैको जीवन बचाउन सक्छु भन्ने अभिप्रेरणासहित विभिन्न अप्ठ्यारा बावजुद पनि लाचोकदेखि पोखरा जिल्लामा आई रक्तदान गर्नुभएको छ।
यसै गरी अर्का व्यक्तित्व बाबुराम अधिकारीज्यू, जो लाहाचोक पोखरा समाजका परिकल्पनाकार तथा संरक्षक पनि हुनुहुन्छ र हाम्रो क्लबका पूर्व अध्यक्ष साथै विशिष्ट व्यक्तित्व हुनुहुन्छ डिस्ट्रिक्टमै, उहाँलाई पनि धेरै धेरै धन्यवाद यो कोअर्डिनेसनका लागि, यो सहकार्यमा ल्याइदिनु हुनका लागि।
निश्चित रूपमा मलाई लाग्छ उहाँको रगत जुन रक्तदान गर्नुभएको छ, कसै न कसैको उहाँले रक्तदान गरेको रगतले जीवनदान हुनेछ भन्ने पूर्ण विश्वास छ।
यसै गरी शुभकामना मन्तव्यका लागि डिस्ट्रिक्टको चिफ एडभाइजर लायन ध्रुव श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र भोलिका दिनमा पनि उहाँले जुन एउटा मानव सेवा रूपले हरेक मानव सेवामा सरिक हुनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिँदै म भोलिका दिनमा पनि अझै समाजसेवामा अग्रसर हुँदै सुशील श्रेष्ठ जानुहुनेछ भन्ने पूर्ण विश्वास लिन्छु।
हस्, धन्यवाद।
र उहाँले दिएको जानकारी अनुसार सुशील श्रेष्ठ भाइले हालसम्म 14 पटक रक्तदान गरिरहनु भएको अवस्था छ
यसै गरी म शुभकामना मन्तव्यका लागि लाहाचोक पोखरा समाजका उपाध्यक्ष ढाका मोहन बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र जुन उहाँलाई एउटा विश्वास छ, पक्कै पनि मेरो रगतले कोही न कोही महानुभावहरूले नयाँ जीवन पाउनुहुनेछ भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूमा जुन रक्तदान कार्यक्रममा सरिक हुनुभएको छ
धन्यवाद सरलाई। आज लायन्स क्लब अफ पोखरा
उहाँहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण रूपमा सफल भएको अनुभव भइरहेको छ।
फेवा फिस्टेल सिटी र लाचोक पोखरा समाजको संयुक्त आयोजनामा ब्लड डोनेसन कार्यक्रम भइरहेको छ।
र यस कार्यक्रममा विशेष गरी हाम्रा आदरणीय दाजु
उक्त कार्यक्रमलाई हाम्रा कार्य समितिका सदस्यहरूले उत्साहवर्धक रूपमा लिनुभएको छ। रक्तदान चाहिँ जीवन।
धन्यवाद, उहाँको परिवारलाई विशेष धन्यवाद।
धन्यवाद राजेन्द्र अधिकारी ज्यूलाई, जुन लाहाचोक पोखरा समाजको सचिव हुनुहुन्छ। मैले रक्तदान गरिरहँदा उहाँले थोरै कार्यक्रमका भिडियो क्लिपहरू प्रसारण गर्नुभएको थियो।
रक्तदान जीवनदान मात्रै होइन।
उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यतिखेर लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटी र लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा खुल्ला रक्तदान कार्यक्रम सञ्चालन भइरहेको छ।
हामीहरूले सोचेका हौला, हामीहरूले रक्तदान गरेर कसैको जीवन दान गरेका छौँ, कोही एकजना व्यक्तिलाई जोगाएका छौँ भन्ने लाग्ला, तर त्यति मात्रै होइन। त्यो एकजना व्यक्तिलाई जोगाउँदाखेरि उसको सम्पूर्ण परिवारमा जुन खुसीको हाँसो, अनुहारमा जुन खुसी व्यक्त हुन्छ, त्यो खुसी पनि कमाएका छौँ।
र मैले त्यहाँ देखिरहेको छु हाम्रा लाचोकका साथी
एकजना व्यक्तिको प्राण त बच्छ, तर त्यसका साथसाथमा त्यो पुरा परिवार खुसी पनि व्यक्त गर्दछ।
नारायण अधिकारी हुनुहुन्छ।
त्यो सम्पूर्ण 3 जना, 4 जना, 5 जना परिवारमा जति पनि हुनुहुन्छ त्यो व्यक्तिले यो ब्लड दिने, यो रगत दिने व्यक्ति जो हुनुहुन्छ उहाँको दीर्घायुको कामना पनि गरिराखेको हुन्छ।
सगरमाथा इन्सुरेन्सका कर्मचारी हुनुहुन्छ।
त्यसैले हामीहरूले एकपल्ट रगत दिँदाखेरि एकजनाको ज्यान बाँच्छ भनेदेखि त्योसँग आश्रित सम्पूर्ण परिवारको शुभकामना साथै खुसी पनि हामीहरूले पाइराखेका हुन्छौँ। त्यसैले नै पनि रक्तदाताहरू अझै बढी खुसी केही आफ्ना भनाइहरू राख्न चाहनुहुन्छ भनेदेखि कृपया अगाडि आइदिनु होला।
नारायण अधिकारीले अहिलेसम्म 9 चोटि रक्तदान
धेरैपल्ट 2, 3, 4 अथवा प्रथमपल्ट नै रक्तदान गरिराख्नु भएको छ भने पनि पहिलोपल्ट रक्तदान गर्दा तपाईँलाई भएको अनुभव सुनाइदिनु हुन पनि म अनुरोध गर्दछु।
गरिरहनु भएको छ।
अथवा मेरो जीवनमा मैले यतिपल्ट रक्तदान गरेँ त्यो पनि सुनाइदिनु भयो भने अरूलाई मोटिभेसन हुन्छ, प्रेरणा हुन्छ, अरूलाई उत्प्रेरणा पैदा गर्न सक्दछ।
र आज हामी लायन्स क्लब पोखरा फेवा फिस्टेल सिटी र लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा खुल्ला रक्तदान कार्यक्रम सञ्चालन भइरहेको छ। पोखरा महानगरपालिका 5 0 किलोमिटरमा रक्तदान कार्यक्रम सञ्चालन भइरहेको छ र लाहाचोकबाट पनि रक्तदान गर्न आइरहनु भएको छ।
ढकालज्यू तथा धनप्रसाद पौडेलज्यू ड्यासमा उपस्थित भई परिचित भई।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू र सहभागी सम्पूर्ण लायन्स क्लबका साथीहरू, त्यसै गरी लाहाचोक पोखरा सम्पर्क समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण र अन्य सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। भने विश्वमा अहिलेसम्म रगतको विकल्पमा अन्य कुनै चिज बन्न सकेको छैन। रगतको विकल्प भनेको रगत नै हो। तसर्थ मान्छेको एउटा जीवन बचाउनको निमित्त, मान्छेको जीवन रक्षाको निमित्त यहाँहरूले खेल्नुभएको भूमिका अतुलनीय रहनेछ। त्यस कारणले यो रक्तदान कार्यक्रममा यहाँहरू
लायन विष्णुप्रसाद उपाध्यायज्यू, त्यसै गरी डिस्ट्रिक्ट चेयरपर्सन एवं
रक्तदान कार्यक्रम सञ्चालन भइरहेको छ।
लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटीका अलिक राधिका शर्माज्यू, उहाँ डिस्ट्रिक्ट चेयरपर्सनज्यू, डिस्ट्रिक्ट चेयरपर्सन पनि हुनुहुन्छ। त्यसै गरी आज मैले थोरै गल्ती गरेँ, हाम्रा आजका अतिथि रिजन चेयरपर्सन लायन विष्णु पराजुलीज्यू सर, प्रोटोकल थोरै तल भयो, क्षमा दिनुहोला। त्यसै गरी आजको यस ब्लड डोनेसन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो क्लबका आदरणीय सदस्यज्यूहरू र त्यसै गरी यो मेन गरेर आजको यस कार्यक्रमलाई सहकार्यको रूपमा अगाडि बढाउनु हुने महत्त्वपूर्ण योगदान दिनुभएका लाहाचोक पोखरा समाजका अध्यक्ष तिलाराम लामिछानेज्यू, त्यसै गरी लाहाचोक पोखरा समाजका विभिन्न तह तहमा रहनुभएका यो आजको यस विशेष कार्यक्रमलाई सफल बनाउनको लागि तन मन धन दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लाहाचोक पोखरा समाजका आदरणीय आजीवन सदस्यज्यूहरू र कार्य समितिका आदरणीय व्यक्तित्वहरूमा पनि हार्दिक नमन गर्न चाहन्छु। र त्यसै गरी उपस्थित सम्पूर्ण हाम्रो क्लबदेखि लिएर सम्पूर्ण यहाँ उपस्थित रक्तदाता महानुभावहरूमा पनि हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीहरू आज यो लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटी तथा लाहाचोक सम्पर्क समाजको लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा भइरहेको यो कार्यक्रममा समावेश भएका छौँ। कार्यक्रम अत्यन्त उत्साहित रूपबाट अगाडि बढिरहेको छ। सम्पूर्ण रक्तदाताहरू यहाँ उपस्थित हुने व्यक्तित्वहरूले रक्तदान गरिराख्नु भएको छ। यो एकदम सफलीभूत हुने मैले देखेको छु। यहाँ जुन हाम्रो क्लबदेखि लिएर यो समाजका व्यक्तिहरूले जुन योगदान दिनुभएको छ, यो अतुलनीय योगदानको लागि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यहाँहरूले चेकअप गराउनु भएको छ। जसले रगतदान गर्न मिल्छ उहाँहरूले रगतदान गरिदिनु होला र नमिल्नेहरूलाई पनि फेरि अर्को अर्को कार्यक्रमहरूमा पनि यहाँहरूलाई चाहिँ रक्तदान गर्ने अवसर मिल्नेछ। र हामीहरू यहाँ चाहिँ आज विशेष गरेर यो कार्यक्रमलाई सफलीभूत बनाउनको लागि हाम्रा डिस्ट्रिक्टका सिनियर एडभाइजर एवं हाम्रा क्लबका पूर्व अध्यक्ष लायन बाबुराम अधिकारी सरको महत्त्वपूर्ण योगदान रहेको छ। उहाँले यो समाज हाम्रो यो लाहाचोक सम्पर्क समाजलाई समन्वय गरेर आज यो ठाउँमा ल्याएर यो चाहिँ सफलभूत रूपबाट चाहिँ यो कार्यक्रम सम्पन्न गर्न योगदान गर्नुभएकोमा उहाँलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरेर लाहाचोक सम्पर्क समाजलाई पनि त्यसरी नै आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम यतिकै सम्पन्न हुन लागिरहेको छैन। यो कार्यक्रमलाई संयोजन गर्नुहुने ढकालज्यू, त्यसै गरी धनप्रसाद पौडेलज्यू, उहाँले संयोजन गर्नुभएको छ दुईजना। त्यसै गरेर यो लाहाचोक सम्पर्क लाहाचोक समाजका उपाध्यक्षज्यूले पनि समन्वय गर्नुभएको छ। यो सबैको चाहिँ जोड जुलुमबाट यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र त्यसमा त्यसै गरेर विभिन्न साथीहरूले आफ्नो क्षेत्रबाट पनि योगदान गर्नुभएको छ। त्यसमा आजको यो कार्यक्रममा हामीलाई यो जुस उपलब्ध गराउने हुने हरिदास शर्माज्यूलाई पनि म यहाँ सम्झन चाहन्छु। त्यसै गरेर आजको फलफुल यो स्याउ खरिद गर्दाखेरि को लागि हाम्रो डाइरेक्टर नरेन्द्र बरालले 2000 रुपियाँ चाहिँ दिनुभएको छ। उहाँलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अन्डाको लागि हाम्रा डाइरेक्टर धनप्रसाद शर्मा पौडेलज्यूले संयोजन गर्नुभएको छ। उहाँले हरेक वर्ष गर्दै आउनुभएको छ। त्यति मात्रै नभएर क्लबको लागि उहाँले धेरै योगदान दिँदै आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रा चाहिँ यो आजका मेन संयोजक हाम्रा नेत्र प्रसाद ढकालज्यूले संयोजन त थुप्रै गर्नुभएको छ, त्यहाँ उहाँकै नेतृत्वमा भइरहेको छ। तैपनि उहाँले चाहिँ आजको यो हाम्रा अतिथिहरूलाई खाना खुवाउनेदेखि लिएर यहाँ केरा आजको लागि केरा पनि उपलब्ध गराउनु भएको छ। यस्ता कुराहरूको लागि पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर सम्पूर्ण साथीहरूले जो जसले आफ्नो क्षेत्रबाट योगदान गर्नुभयो, आफ्नो क्षेत्रबाट जुन चाहिँ सफल बनाउन चाहिँ अगाडि बढ्नुभयो, त्यसको लागि पनि हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यो कार्यक्रमलाई सफलीभूत बनाउन यहाँहरू कार्यक्रमको अन्तिमसम्म बसेर सफलीभूत बनाइदिनु होला भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र आजको यो हाम्रो क्लबबाट आयोजित, हाम्रो क्लब तथा लाहाचोक समाजबाट आयोजित यो खुल्ला रक्तदान कार्यक्रम विधिवत रूपमा पहिलो चरणको कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय लायन।
यतिखेर क्रममा लायन्स क्लब अफ पोखरा फेवा सिटी फिस्टेल र लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा खुल्ला रक्तदान कार्यक्रमको पहिलो चरणको कार्यक्रमहरू समापन भइरहेको छ र रक्तदान कार्यक्रम जारी रहेको पनि हामीले जानकारी गराउँदछौँ।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। यसपछि
र चेकअप गरेर रक्तदान कार्यक्रममा सहभागी भइराख्नु भएको छ। हामीले देखिरहेका छौँ लाहाचोक पोखरा समाजका पदाधिकारीज्यूहरू पनि यस कार्यक्रममा सहभागी हुनुहुन्छ।
सम्पूर्णलाई फेरि नमस्कार। मैले थोरै छुट्याएको छु। आजको लागि यो पानीको उपलब्ध गराउनु हुने हाम्रा डिप्युटी डिपार्टमेन्ट चिफ तथा हाम्रा क्लबका पूर्व अध्यक्ष विष्णु खनाललाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण टाइम लगाइदिनु होला। धन्यवाद।
साथीहरूले सामूहिक तस्बिर खिचाउन लागिरहनु भएको छ। दान, जीवनदान, जीवनदान महादान, रक्तदान गर्ने दाताहरूले आफ्नो सर्टिफिकेट प्रमाणपत्र लिँदै हुनुहुन्छ। लाहाचोकका हुनुहुन्छ उहाँ। उहाँले पनि रक्तदान गरेर उहाँले प्रमाणपत्र।
राजेन्द्र प्रसाद अधिकारीज्यू, यसै दाता दीपक शर्माज्यूलाई हार्दिक अनुरोध गर्दै
जीवनदान, जीवनदान महादान भन्ने उद्देश्यका साथ खुल्ला रक्तदान कार्यक्रममा सहभागी हुने रक्तदाताहरूले आफूले दिएको रक्तदानको प्रमाणपत्र
यसै गरी अर्का दाता सविता अधिकारीज्यूलाई रक्तदानको प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
लिँदै हुनुहुन्छ।
पत्र ग्रहण गरिदिनु हुन सुशील श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी यतिखेर पोखरा महानगरपालिका 5 0 किलोमिटर रहेका छौँ र हामी लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटी र लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा रक्तदान कार्यक्रममा सरिक भइरहेका छौँ र आजको कार्यक्रम विशेष रूपमा लाहाचोक पोखरा समाजले आयोजना एउटा संयुक्त रूपमा आयोजना गरेको थियो।
र यसै कार्यक्रमको केही कुराहरू राखिदिनु हुन म लाहाचोक पोखरा समाजका अध्यक्ष तिलराम ज्यूलाई म हार्दिक अनुरोध गर्छु। बुवा नमस्ते। यो कार्यक्रम कसरी आयोजना गर्नुभयो र संयुक्त रूपमा आयोजना गर्नुभएको छ, यसको मूल उद्देश्य के रहेको छ?
यो कार्यक्रम एउटा रक्तदान, जीवनदान र महादान भन्ने हाम्रो चाहिँ एउटा लक्ष्य लिएर र हाम्रो लाहाचोक पोखरा समाजले पहिलेदेखि गर्न खोजिरहेका थियौँ, तर विभिन्न कठिनाइका कारण अब यो अहिलेसम्म हामीले गर्न सकेका थिएनौँ। अहिले यो लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटी र लाहाचोक पोखरा समाज को संयुक्त आयोजनामा गरौँ भन्ने एउटा चाहिँ त्यो क्लबका साथीहरूसँग पनि कुरा भयो र अनि हाम्रै लाचोकका बाबुराम अधिकारीज्यूले अङ्कल यो कार्यक्रम यसरी गरौँ त भन्ने कुरा भयो र हामीले पनि पहिलो वर्ष पहिलो पटक एकचोटि हाम्रो छुट्टै राख्दाखेरि अलि हामीलाई अप्ठ्यारो महसुस भयो, के हुने हो भन्ने हामीले चाहिँ नबेहोरेको कुरा। र अहिले उहाँहरूको सहयोग र हाम्रो सहयोग दुइटैको एउटा कोअर्डिनेट गरेर हामीले यो कार्यक्रम अब यो गरियो अब र यसमा चाहिँ धेरैले लाभान्वित हुनुभएको छ भन्ने मलाई लागेको छ।
हाम्रो अब यो वार्षिक कार्यक्रमको रूपमा रहिरहन्छ कि यो आउँदा दिनहरूमा हामीले जुन अहिले हजुरले चाहिँ पोखराको 0 किलोमिटरमा सञ्चालन गर्नुभयो एउटा संयुक्त रूपमा, अब आगामी दिनहरूमा चाहिँ लाहाचोकमा पनि के छ, यसको प्रावधान के छ अनि भावी योजनाहरू के छ हजुरको?
हामीले अब यो समाजको लाहाचोक पोखरा समाजको तर्फबाट आज जुन हामीले चाहिँ संयुक्त गरियो, तर अब आइन्दा हामीले चाहिँ हो कुनै क्लब हाम्रो सके मिल्छ भने हाम्रो लाचोककै क्लब, गाउँ विकास समिति अथवा कुनै आमा समूहहरूले हामीसँग पनि सहयोग गर्नुहुन्छ र हामीले पनि उहाँहरूको सहयोग लिएर हामीले यो यस्ता कार्यक्रमहरू लाचोकमै केन्द्रित गरेर लाचोकमा गर्ने हाम्रो चाहिँ एउटा लक्ष्य छ। अब आइन्दा हामीले चाहिँ अब लाचोकमा हामीले एउटा कार्यक्रम राख्छौँ। अब कुनै पनि स्वास्थ्य सम्बन्धित कार्यक्रम हामीले लाचोकमा राख्ने हाम्रो योजना पनि छ र हामीले राख्न चाहिरहेको छौँ।
हाम्रो लाहाचोक पोखरा समाजमा हाम्रो कतिजना सदस्य हुनुहुन्छ?
हाम्रो लाहाचोक पोखरा समाजमा अहिले हाम्रो 110 जना सदस्य हुनुहुन्छ।
हाम्रो आजीवन सदस्य कति हुनुहुन्छ?
आजीवन सदस्य हुनुहुन्छ 110 जना, साधारण सदस्य अहिलेसम्म कोही बन्नुभएको छैन।
हुन्छ, हजुरको यो जुन आयोजना गर्नुभयो त्यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ र हजुरलाई भन्न लागेका कुरा र मनमा लागेका कुरा के छ र के आग्रह गर्न चाहनुहुन्छ?
मेरो आग्रह के भने अब यो लाहाचोक पोखरा समाज हामीले धेरै कष्ट गरेर धेरै दुःख गरेर हामीले चाहिँ आज यो हाम्रो 7औं वर्ष हो है र यसले बल्ल हामीले चाहिँ सुरुवातीबाट हामीसँग पैसा थिएन, हामीले साथीहरू जमघट गराइयो, आफ्नो आफ्नो खर्चबाट चाहिँ त्यो संस्था अगाडि बढाउँदै बढाउँदै आज यहाँसम्म आउँदाखेरि हामीले आजसम्म कुनै पनि बैठकमा हामीले एक कप चिया चाहिँ हाम्रो समाजको तर्फबाट हामीले खाएका छैनौँ र हामी कहीँ जाँदा यताउति जाँदा पनि हामीले आफ्नै पकेटको खर्च गरेर पनि हामीले दुःख कष्ट गरेर अहिले हाम्रो चाहिँ कोषमा 10 लाख 30-40 हजार, लगभग 30-40 हजार, म ठ्याक्कै भन्न सक्दिनँ, 10 लाख त माथि हामीले जम्मा गरेका छौँ।
यसै गरी रक्तदानको सर्टिफिकेट एप्रिसिएसन लेटर ग्रहण गरिदिनु हुन शेषकान्त भट्टराईज्यूलाई अनुरोध गर्दछु।
र यो हामीले निकट भविष्यमा यसलाई चाहिँ एउटा भनौँ न अक्षय कोष जस्तो बनाएर सबैको सहमति भयो भने त्यसलाई चाहिँ एकमुष्ट राख्ने र अझै पनि यदि सबैको सहयोग भयो भने पोखरामा एउटा चाराना जग्गाको टुक्रो भए पनि किनेर लाहाचोक पोखरा समाजको एउटा भवन बनाउने हाम्रो चाहिँ दीर्घकालीन लक्ष्य हो।
रक्तदानको प्रमाणपत्र ग्रहण गरिदिनु हुन म पदमराज सुवेदीज्यूलाई अनुरोध गर्दछु।
अब कति सफल गर्न सकिन्छ त्यो त म अहिले भन्न सक्दिनँ, किन पोखरामा जग्गा महँगो छ, हाम्रो यो 10 लाखले त केही हुनेवाला छैन।
धन्यवाद लायन लक्ष्मण बरालज्यू।
तर सबैको एउटा मद्दत मिल्यो, सहयोग भयो भने ठुलो कुरो पनि होइन, त्यो गर्न सकिएला जस्तो लाग्छ। अब हेरौँ भविष्यमा के हुन्छ। र एउटा म अनुरोध के गर्न चाहन्छु भने कोही कोही हाम्रो लाचोक हाम्रो विधानमा के छ भने लाचोकबाट पोखरामा आएर कम्तीमा 2 वर्ष कुनै पनि व्यवसाय गर्ने व्यक्ति यो समाजको आजीवन सदस्य बन्न सक्छ। त्यो कुनै साधारण सदस्य नि बन्न सक्छ, आजीवन सदस्य नि बन्न सक्छ। तर हामीले आह्वान गरिरहेका छौँ, तर धेरैले सकारात्मक दृष्टिकोण लिइरहनु भएको छ।
एका दुई कता कता अब यो समाजले के हुन्छ र के गर्छ र भन्ने कुरो पनि आउँछ।
हजुर।
तर मलाई के लाग्छ भने समाजले अहिले सबै कुरो गर्ने होइन, त्यो त हाम्रो सुरुवाती हो। जुन जिरोबाट अहिले हामीले अलिअलि गर्दा गर्दै यतिको भएछ भने शीत उहार घैला भर्ने हो र त्यो घैलाबाट केही काम गर्न सकिन्छ भन्ने हाम्रो त्यो उद्देश्य हो। तर कुनै कुनै साथीहरूले यसलाई अलिकति पोजिटिभ सोच्न पर्नेमा थोरै नेगेटिभ हल्का एक दुईजनाले त्यस्तो आवाज मैले पाएको छु। साथी हो, सदस्य बनाउँ न भन्न के हुन्छ र यहाँ किन बन्ने होला, उहाँहरूले चाहिँ कुनै फाइदा खोज्नु भएको होला। तर फाइदा खोज्ने मान्छे त यो समाजमा उहाँको इच्छा हो, आए नि हुन्छ नआए नि हुन्छ, फाइदा पाइँदैन यो समाजमा। यो समाजमा कुनै राजनीतिक गन्ध छैन आजसम्म। हामी कुनै राजनीतिको पार्टी सङ्गठन पनि होइन, यो शुद्ध लाहाचोक पोखरा समाज। हामी पोखरामा बस्ने, पोखरामा आउने दाजुभाइहरू सबैलाई बेला मौकामा जमघट गर्ने, जस्तो हामीले तिजमा कार्यक्रम राख्छौँ, उहाँहरू चेलीबेटीहरू अति खुसी हुनुहुन्छ, सबै जम्मा हुनुहुन्छ, बहुत राम्रो काम गर्नुभयो भन्नुहुन्छ। जस्तो हामीले चाहिँ कसैलाई अप्ठ्यारो पऱ्यो, कुनै व्यवसाय गर्छौँ, हामीसँग अलिकति आर्थिक कमजोर भयो भन्नुहुन्छ भने भनेको साथीहरूलाई हामीले रु 2 लाख रुपियाँ एक वर्षको लागि उहाँहरूलाई चाहिँ हामीले दिएका पनि छौँ। त्यो पैसाबाट थोरै भए पनि थपथाप गरेर उहाँहरूले कुनै व्यवसाय गर्नुभएको छ। अचानक कसैलाई चाहिँ हाम्रो पोखरामा आउँदा हाम्रो गाउँको मान्छे होस् या सदस्य नबनेको मान्छे भए पनि दुर्घटना पर्यो, अति आवश्यक पर्यो भने हामीले रु 50,000 आर्थिक सहयोग भनेर सापट्टि सहयोग हो, हामीले चाहिँ निःशुल्क दिन सकिँदैन। एक महिनालाई ब्याज नलाग्ने गरी तुरुन्तै अहिले यहाँ एउटा एक्सिडेन्ट पर्यो भने हामीले तुरुन्त हस्पिटल लगेर उपचार गराउने यताउति गरेर हामीले 50,000 खर्च गर्छौँ। त उहाँले पछि चाहिँ एक महिनापछि उहाँले फिर्ता दिनुभएको पनि छ। एक दुईजनालाई हामीले त्यस्तो गरेका पनि छौँ। अब यस्तै कोही अब अशक्त अपाङ्ग कोही त्यस्तो अहिले जुन राहतको कार्यक्रम जुन लकडाउनमा चाहिँ हाम्रो लाजोकबाट दुईजना अति हाम्रो चुलै निभ्यो भन्नुभयो, उहाँहरूलाई हामीले चाहिँ राहत प्याकेज बनाएर पनि हामीले प्रदान गरियो। अनि यस्तै मानवीय व्यवहार हामीले गर्ने संस्था हो। यो कुनै नाफामूलक संस्था होइन। र म के भन्न चाहन्छु भने यहीँबाट कुनै साथीहरूले यहाँ नाफा खान पाइन्छ, यहाँ यस्तो हो भनेर सोध्ने साथीहरूले सदस्य बन्न चाहनुहुन्न भने नबने पनि कुनै टाउको दुखाइ छैन। तर हाम्रो यो सुस्थ संस्था हो। अहिलेसम्म हामीले आफ्नो पकेटबाट खर्च गरेर हामीले चाहिँ थोपा थोपा जम्मा गरेको पैसा हो। हामी यो दुरुपयोग हुन दिन्नौँ। र यदि लाचोकबाट पनि हामीलाई केही साथीहरूले लो यस्तो गरौँ, कुनै यस्ता कार्यक्रम राखौँ भनेर चाहिँ उहाँहरूले आह्वान गर्नुहुन्छ भने हामी सहकार्य गरेर गर्नमा तयार छौँ। तर चाहिँ एकदम शुद्ध व्यवहारमा, कुनै नाफामूलक व्यवहारमा हामी समावेश हुनेवाला छैनौँ। मेरो भनाइ यही हो।
हुन्छ, लाहाचोक पोखरा समाजका अध्यक्षज्यूले थोरै पृष्ठभूमि पनि औँल्याइदिनु भयो, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि उक्त यो कार्यक्रमहरू यसले चाहिँ निरन्तरता पक्कै पनि पाउनेछ भन्ने म आशा गर्दछु। र लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटी तथा लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र हजुरलाई पनि धन्यवाद दिन चाहन्छु समय सन्दर्भको लागि। र हामी यतिखेर 0 किलोमिटरमा रहेका छौँ र खुल्ला रक्तदान कार्यक्रममा हामी सरिक भइरहेका छौँ। र लाहाचोक पोखरा समाजको अध्यक्षले भने जस्तै हामी लाहाचोकबाट पोखरामा आएर 2 वर्ष एउटा व्यापार व्यवसायमा संलग्न हुने सम्पूर्णलाई उहाँले हार्दिक स्वागत गर्नुभएको छ। उहाँको यो महान कार्यलाई हामी एउटा उहाँ चाहिँ उमेरले पनि एउटा उमेरले नेटो काटिसकेको बुवा भए पनि एउटा जोस र जाँगरले एउटा लाहाचोक पोखरा समाजलाई अघि बढाउने उहाँले हेको राख्दै उहाँ अघि बढिरहनु भएको छ। उहाँलाई हामीले यो जोस र जाँगरको लागि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि हामी उहाँको यो अझ उहाँको अध्यक्षतामा रहेको यो समाजले अझै अघि बढ्नेछ र आउँदा दिनहरूमा लाहाचोकमै रहेर एउटा केही कार्यक्रमहरू पनि गर्नेछ भन्ने म आशा गर्दछु। र बुवा तिलाराम अधिकारीलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँले अझै केही कुरा भन्छु भन्नुभएको छ, अझै म यसलाई जोड्न चाहन्छु
म धेरै लामो कुरो गर्न चाहन्न।
छोटो रूपमा।
यो संस्था एकदम मैले बारम्बार भनिरहेको छु, राजनीतिविहीन। कुनै पनि व्यक्ति यो संस्थामा आएर राजनीति गर्छु भन्ने मान्छे प्लिज हामी हात जोडेका छौँ हाम्रो समाजको तर्फबाट।
हाम्रो आजीवन सदस्य बन्नलाई हामीले रकम तोकेका छौँ कि
अनि हामी आजीवन सदस्य बन्नको लागि हामीले रकम तोकेका छौँ।
हजुर।
र म यो आज यही कार्यक्रम मार्फत म के आह्वान गर्न चाहन्छु भने यहीँबाट प्रचार र सहयोग पाऊँ कि कोही पनि आजीवन सदस्य बन्न चाहनेहरू हाम्रो सचिवालय लाहाचोक पोखरा समाज को कार्यालय हाम्रो चाहिँ पर्स्याङमा छ। सविता अधिकारी जो कि लाहाचोकका तिलाराम अधिकारीका छोरा नारायण अधिकारीको घरमा छ। यो सम्झेर आएर त्यहाँ सम्पर्क गरिदिनुहोस् र दायाँ बायाँ कुरो काट्ने काम कसैले नगरिदिनुहोस्। र यो संस्थामा हाम्रो पहिला सुरुमा आजीवन सदस्य 2110 थियो, साधारण सदस्य 105 थियो, तर साधारण सदस्य अहिलेसम्म कोही बन्नुभएको छैन। र पछि फेरि समय अनुरूप हामीले त्यसलाई 3000 बनाइयो र अहिले हाम्रो गएको साधारण सभाले रु 5210 रुपियाँ बनाएको छ। अब त्यो तिरेर सदस्य लिन पाउनुहुन्छ र यहीबाट म सबैलाई सदस्य बनिदिनु हुन विनम्र अनुरोध गर्छु।
हुन्छ, समय दिनुभयो त उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले देखिरहेका छौँ र यतिखेर क्रममा लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल र लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा खुल्ला रक्तदान कार्यक्रम सञ्चालन भइरहेको छ। लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल र लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा खुल्ला रक्तदान कार्यक्रम सञ्चालन भइरहेको छ। र अहिले घडीमा 9:30 गएको यो अवस्थामा अहिलेसम्म 35 युनिट रगत सङ्कलन भएको मलाई जानकारी गराउनु भएको छ। अहिलेसम्म 34 युनिट रगत सङ्कलन भइसकेको जानकारी प्राप्त भएको छ। र आगामी दिनमा लाहाचोक पोखरा समाजले पनि लाहाचोकमा विभिन्न कार्यक्रमहरू गर्ने भनेर प्रतिबद्धता जनाउनु भएको छ। तिलाराम अधिकारीज्यूले उहाँले हामीलाई आग्रह गराउनु भएको छ। र यतिखेर क्रममा हामी 0 किलोमिटरमा रहेका छौँ र तपाईँले यो भिडियो हेरिदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अन्तमा उक्त भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै लायन्स क्लब अफ पोखरा फेवा फिस्टेल सिटी र लाहाचोक पोखरा समाजको संयुक्त आयोजनामा आयोजित खुल्ला रक्तदान कार्यक्रम साउन 25 गतेको यो कार्यक्रमबाट
म पुनः सम्पूर्ण रक्तदाता ज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
रक्तदान जीवनदान, जीवनदान महादान भन्ने मूल नारालाई आत्मसात गर्दै आजको यो खुल्ला रक्तदान कार्यक्रमबाट सुशील बिदा माग्छ।
हामीहरूका माझमा अहिले रक्तदान गर्नुहुँदै नियो क्लब अफ पोखरा लेक सिटीका अध्यक्ष अङ्कित पौडेलज्यू हुनुहुन्छ।
नमस्ते, तपाईँका बाँकी पल सुखद रहन्।
उहाँले सुरुवात गरेर अहिले सयौँपल्ट रक्तदान गरिराख्नु भएको छ।
लाहाचोक खबर हेर्दै गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै सुशील बिदा माग्छ।
यसै गरी उहाँको वर्षमा चारपल्ट नबिउरिकन, पेट गन्ती नगरिकन, पेट गन्ती गरेर नछोडिकन चारपल्ट हरेक वर्ष पुऱ्याउनु हुनेछ।
नमस्ते, तपाईँका बाँकी पल सुखद रहन्।